हिँड न स्कुल, ल हिँड। वा ल जाऊ, गो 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 गो। नमस्ते गर मिसलाई, नमस्ते गर्न सिकाउनु न। अह उता। Hello everyone,
के बोले भाइ? अब के बोले?
हेलो एभ्रिवान, नमस्कार अनि छेजालो। Welcome back to my another vlog or welcome to my Sunita Pachi Gurung channel. अनि मेरो नाम हो सुनिता पची गुरुङ, म चाहिँ काठमाडौँदेखि। अनि मैले चाहिँ ऱ्यान्डमली भ्लगहरू गर्छु, डेली भ्लग त गर्दिनँ। टाइम यस्तै यस्तै बेलामा अब बिदाको दिन, होलिडेको दिन भ्लग गर्छु। अनि आज पनि मेरो हो होलिडे। अनि के को होलिडे त भन्दाखेरि चाहिँ लोकतन्त्र दिवस। आजको भिडियो चाहिँ मेरो के हुन्छ थाहा नै छैन। मैले भिडियो स्टार्ट त गरेँ तर के के हुन्छ केही थाहा नै छैन। काठमाडौँमा चाहिँ अस्ति भर्खर मैले 3-4 दिन अगाडिको भ्लगमा चाहिँ काठमाडौँमा चाहिँ गर्मी नै लाग्दैन कि के हो, काठमाडौँमा त गर्मी नै हुँदैन कि के हो भनेर यति धेरै गफ लाएँ। तर त्यो दिनमा त पानी परेको थियो नि त, अनि पानी परेर चाहिँ जाडो जाडो थियो। अनि धोएर थन्काइसकेको लुगा, राखिसकेको के अरे ज्याकेटहरू पनि निकालेर लाउनु परेको थियो। तर त्यो दिनमा चाहिँ पानी परेर एकदमै काठमाडौँको वेदर चाहिँ खुला भएर एकदमै के भन्छ सफा भएर चाहिँ 2-4 दिन भयो काठमाडौँमा चाहिँ यति धेरै गर्मी चढेको छ। आमामा हप हप मलाई पसिना आइसकेको छ एकदमै। त्यो उकुस मुकुस भएर हप हप भएर यति गाह्रो भएको छ। बाहिर त घाम त खास भएर पहेँलो लाग्ने होइन र, तर काठमाडौँमा चाहिँ के लागेको छ, सेतो लागेको छ कि यति धेरै गर्मी भएको छ पोलेर। म त मुखै कतिचोटि कतिचोटि धोइसकेँ होइन मुख, अब नुहाइराख्नुलाई त फेरि काठमाडौँमा त्यही हो, पानीको समस्या छ। काठमाडौँमा त यति धेरै गाह्रो छ भने गर्मीले बिचरा त्यो तराईतिर त कति गर्मी होला। राम राम, मलाई चितवनसम्म जाँदाखेरि त मलाई यति गाह्रो भएको भनेपछि त अन्त तराईको भेगहरूमा त कति गाह्रो भयो होला। तर काठमाडौँ चाहिँ यस्तो ठाउँ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ जाडोमा त्यति धेरै जाडो पनि हुँदैन अनि गर्मीमा त्यति धेरै गर्मी पनि हुँदैन। मात्र एक्कासी गर्मी के अरे सुरु भएको भएर हामीलाई त्यस्तो फिल भएको मात्रै हो। त्यस्तो धेरै गर्मी चाहिँ हुँदैन काठमाडौँमा चाहिँ। हामी गर्मी भयो गर्मी भयो भनिरहेको छौँ, तर हामीलाई जाडोमा बसिरहेको थियो नि त, जाडो भइरहेको थियो नि त अस्तिसम्म। तर एक्कासी पानी परेर गर्मी लाग्दाखेरि चाहिँ त्यो गर्मी भएको, अब बिस्तारै एडजस्ट भइ नै हाल्छ। सो त्यही नै हो काठमाडौँको अपडेट चाहिँ। अनि अब चाहिँ म जाँदैछु मेरो नानी लिन। मेरो नानी स्कुल जान थालिसकेको छ। स्कुल भन्दा पनि मन्टेसरी जान थालिसकेको छ। मैले योभन्दा अगाडिको भ्लगमा चाहिँ हालेको थिएँ थोरै क्लिप। अब चाहिँ म जान्छु मेरो छोरी लिन। नानी लिन हिँडिसकेको, यस्तो घाम छ, यस्तो घाम छ, छातै लिएर हिँडेँ। मैले चाहिँ मास्क लाउनु पर्ने, मास्क चाहिँ लाउनै बिर्सेछु। यस्तो फेरि घाम छ, सेतो छ हो घाम पनि। राम राम, छाता चाहिँ ओढे, मास्क चाहिँ लाउनु बिर्सेछु के। टाढा त होइन यहाँबाट, जम्मा लाग्छ कति 10 मिनट हो, 10 मिनट पनि लाग्दैन लाग्न त। मजाले हिँड्यो भने त 5-6 मिनट नै पुग्छ। बिस्तारै हिँड्छु नि त म त। मन्टेसरीमा त खासमा त स्कुल पढ्न भन्दा पनि उनीहरूलाई चाहिँ स्कुल लानको लागि चाहिँ बानी गर्न चाहिँ लाने हो के। अनि के हुन्छ भने बिहान पुऱ्याउनै हतार, बिहान पुऱ्याउनै जाऊ रोयो भने त अब जतिखेर उठ्नुहुन्छ उतिखेर फोन गरेर अलि नआउनु तपाईँको बच्चा भन्छ। मेरो नानी त धन्न रुँदैन, अलि सजिलो नै छ। तर पनि 3 बजीसम्म स्कुल चाहिँ 9 देखि 3 बजीसम्म हो। हामीले 9:30 बजी गएर आज चाहिँ 3 त बजे होइन, 2:45 हुन्छ होला घर पुग्दा। 2:45 चाहिँ लिएर आउँछौँ। काठमाडौँको घाम यस्तो पुरै टन्टला पुरै लागेको छ। आँखा हेर्न पनि गाह्रो हो, चस्मा लाउनुपर्छ कि हो। मास्क बिर्सिने गएँ। सनस्क्रिनले पनि धान्दैन हो यो घामलाई त। ला ला हावा पनि चलेको थियो, गाह्रो छ गाह्रो। यस्तो गरेर ओढिरहेको छ कि छाता यो साइडबाट आएको छ नि त घाम चाहिँ, त्यो भएर यस्तो कोल्टो गरेर सिधा होइन कि छाता ओढ्नु, यस्तो कोल्टो गरेर ओढ्नु परेन। जुन साइडबाट घाम लाग्छ त्यही साइडमा चाहिँ छाता पारेर ओढ्नु पर्छ चाहिँ ह्याङ हलाएर। पुग्यो। अहिले चाहिँ मेरो नानीको पास्नी गरेको पार्टी प्यालेसमा चाहिँ हामीले चाहिँ यही पार्टी प्यालेसमा चाहिँ नानीको पास्नीको भोज खुलाएको थियौँ। यहाँ चाहिँ सबै बाइकको सेकेन्ड ह्यान्डको सोरुम छ। कस्तो कस्तो बाइक लानुहुन्छ आउनुहोस् है साथीहरू, सोह्रखुट्टे नयाँ बजारमा। सबै सेकेन्ड ह्यान्डमा बाइक, टायर चाहिँ पुरै कालो गरेर टिलिक्क टल्काएर राखे। कति। अब चाहिँ म 2-3 घर अगाडि मेरो नानीको स्कुल चाहिँ आइपुगेँ म, आइपुगेँ। यो हो मेरो नानीको स्कुलको गेट। आमा चाहिँ बिरामी भएर काठमाडौँ आएको रे चेक गर्नलाई। काठमाडौँ आएपछि चाहिँ पुरै फ्रेस हुन्छ।
फेरि देखायो फोटो।
उसलाई खोकी लाएर आएको मान्छे खोकी चेक गर्न आएर चाहिँ खोकी पनि निको भइसक्यो अरे। अनि पुरै यहाँ देखाउन हो, देखाऊ। आमा औँसीको दिन मुख हेरिदिन आइसक्यो, मुख लुगाएपछि हामी कसरी हेर्नु, मुख हेरिदिन आइसक्यो, मुख लुगाएपछि हामी कसरी हेर्नु। आइसक्रिम यता हो। अब हस्पिटल जानु कि नजानु त नि, निको भइसक्यो भनेपछि आमा जाने कि नजाने हौ? ऊ काठमाडौँ आइसकेपछि पुरै फ्रेस हो। घरबाट आउँदा चाहिँ यस्तै थुक्क भएर आउँछ, काठमाडौँ आइसकेपछि चाहिँ निको हुनेको हाम्री आमा राजकुमारी गुरुङ। के भयो सुहाएन उषा?
खै सह सह सहाय तपाईँले त्यस्तो लाग्यो सधैँ अगाडि झारेर चलाइरहने बानी भएर राम्रो देखे।
हेरे यहाँ क्यामेरामा त छ्या। ए बा आमा मलाई कपाल त राम्रो देखाएको त यो लुक्समा। हेलो, आज सानबी स्कुल गएर आएको है, स्कुलबाट आउनु नमानेको है। नमस्ते गरिदेऊ। My name is Sanvi Manandhar. यस्तो छ पारा। अब चाहिँ हामी जाँदैछौँ गाइजहरू घुम्नलाई चाहिँ, घुम्न भन्दा नि छिटो गर्न।
खानालाई धुन नै खाना भइसक्यो त। म
हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ यो ट्याक्कै यो गुम्बाको मनमैजूको पुलबाट चाहिँ खोला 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 जाँदै कहाँ जाँदैछौँ भने कहाँ हो कहाँ हो जान लाग्नु चाहिँ कता हो थाहा छैन। हामी कहाँ कहाँ जान्छौँ। एउटा छ उषालाई खानु मन लाग्यो के अरे किमा नुडल्स। उषा यो खाले फुल चाहिँ धेरै नफुल्ने है, झुपुक्क पारेर होइन हौ। यो त कस्तो दामी देखेको क्यामेरामा। उ त्यहाँ हेर ऊ घरमा राम्रो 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 फुल देखेपछि चाहिँ मलाई क्यामेरा त्यसै हाल्नु मन लाग्छ, दुई शब्द बोलिहाल्नु मन लाग्छ।
तिम्रो कुरो भन्दैन पहिला बारतिर टाल्ने उहाँ हेर्नु बेको राम्रो रातो के
अनि हामी चाहिँ जाँदैछौँ खोला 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 खोला। अनि खासमा कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ उषा गुरुङलाई अस्तिदेखि नै मैले यसलाई किमा नुडल्स खुलाउँछु खुलाउँछु भन्दै खुलाएन भनेर गुनासो छ यसको। फेरि बाबा छुट्टै गुनासो हो कि होइन भन् त, यता फर्केर भन्न। अनि त्यो भएर यहाँ मैले त अन्त त चिने छैन, हेर उसे चिनेको र मैले खाएको भनेको नि त्यही हो। त्यो सबिनाको पसल छेउमा त्यहाँनिर एउटा रेस्टुरेन्ट छ, रेस्टुरेन्ट क्याफे छ, अनि त्यहाँनिर चाहिँ मिठो बनाउँछ। मैले चाहिँ खाएको थिएँ, अलिकति पिरो हुन्छ, पिरो कम गरेर पनि खाना त सकिहालिन्छ नै। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। त्यस पछाडि
माथि के बनाउनु
पार्टी प्यालेस जस्तो लाग्यो म त। पार्टी प्यालेस त हो नि ऊ, पार्टी प्यालेस हो के। पार्टी त्योनिर चाहिँ अब सबै उ राख्छ कि पर्दा पर्दा राखेर अनि सफा गर्नु लाग्यो कि। त्योभन्दा पहिला चाहिँ माथि गुहेश्वरी मन्दिर छ, गुहेश्वरी मन्दिर जानु छ छैन के अरे, यसो घुमेर आउनु के फ्रेस नै हुन्छ नि त। गुहेश्वरी मन्दिर जान्छौँ हामी। अनि त्यहाँबाट आएर चाहिँ त्यहाँनिर किमा नुडल्स खाएर चाहिँ हामी फर्किन्छौँ। भ्लग पनि बनाउनु पऱ्यो भनेर चाहिँ मैले बनाएको। अनि देख्न सक्नुहुन्छ मेरो new hair style by Usha Gurung. बनाउनु मन लागेको यो हेयर चाहिँ, तर मसँग थिएन हेयर स्टिक, त्यही भएर चाहिँ आज दिदीको हामीले लगाइदियौँ। तर सजिलो चाहिँ हुने, मलाई चाहिँ सुहाएन जस्तो लाग्यो कि है उसे।
ब्यागमा नै हाल्नु
कहाँ सुहाउनु हौ, अलिक बुढी जस्तो लाग्छ कि मलाई त, बुढो मान्छेहरू जस्तो लाग्छ।
त्यो फर्स्ट टाइम किन अरू बजाउनु आउँछ।
तेरो टाउको एउटा छोरीछोरी पाउँदैन, बुढी त कहाँ भइहालिन्छ त नि मान्छे। बल्ल त एउटा पाएको छु।
32 वर्ष लगाइहाल्यो, 32 वर्ष लगाइहाल्यो, 32 वर्ष लगाइहाल्यो।
थुक्का थुक्का
कुछ भी।
सधैँ चिच्याक्कै आउँछ देखा बुढी मान्छे जस्तो सानो
बुढी मान्छे जस्तो देखे, त्यो बुढी त्यो सासु आमाको त्यस्तो रोल खेल्ने मान्छेहरू जस्तो देखे। यहाँ खोल्दे
पर्दैन। कपाल त अलिकति अगाडि चाहिँ चलाउने बानी भएर हो कि।
कति राम्रो देखाएन। खोइ यो खोला पनि ल फिटिक्कै राम्रो देखाएन यार।
मैले आफूले काटेर कस्तो बनाएको थिएँ, अहिले भन्दैन पलाएर यतिको भयो।
के गर्नु हो, रहर मात्रै गरेर अनुहार न सनुहार सुहाउँदा पनि सुहाएन, कति सुहाएन। राम्रो राम्रो खोला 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 पुरै प्लानहरू छ यहाँ चाहिँ।
दिनमा कस्तो
तर राम्रो नि त, यो भयो भने अक्सिजन आउँछ। खोला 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 खोला। यो उषा गुरुङले स्वाहा स्वाहा भने मलाई त त्यो मेहेन्दी लाउँदैन, कालो मेहेन्दी लाएर त्यो घाममा सुकाउन बस्छ नि, त्यस्तै देखियो के। खोल्दैन
मिल्दैन कि खोले पनि अब मिल्दैन कि।
छि कति सुहाएन ब्याट्टै गरेको म त अब कहिले गर्दिनँ हो। यति नराम्रो देखिया मलाई मात्रै थाहा छ। राम्रै हो त नि, अनि बाक्लै हो त। यत्रो कपाल काट्ने रे, राम राम। मनले कसरी मान्छ हौ? मलाई त यति काट्न त मेरो मनले नमानेर आँखा चिम्लेर काटे हो। यस्तो खतरा नकाट्नु से, पाप लाग्छ यार। लामो कपाल काट्नलाई हामीले हौसला दिनु पर्यो। तँलाई हौसला होइन, गौशाला दिने, गौशाला।
म झन् कालो छु।
मन्दिर नजाम अब, यतै छिर अनि जाम।
म झन् एक्सर्साइज गर्नलाई
सक्छस्?
सकिहाल्छ नि।
हामी चाहिँ आएको छौँ दुकुर्ने पानी र दुकुर्ने पानी हुन्छ नि उस थाहा। ताल वरिपरि झिलीपरि शिव र शिवको त्रिशूल देखिपरि।
त्यस्तो सिम्पल क्वेसन नि सोध्ने हो
कति शीतल है उषा, यता त आनन्द। मन्दिर चाहिँ अलि माथि हो के। यो चाहिँ कुन देवता होला भन्?
राम,
राम। यो
सरस्वती, गणेश,
अनि यो
हनुमान।
मात्रै चिनेनस्।
कुन ल भन्नु तपाईँ?
यो पार्वती होइन? ए लक्ष्मी, लक्ष्मी
ए लक्ष्मी हो।
खोइ।
ऊ त्यो माथि छ इङ्ग्लिसमा
ए कपडा ब्याग
प्रयोगमा नआएको लत्ता कपडा, जुत्ता, चप्पल, झोला,
हालेको जस्तो छ त्यहाँ। तेरो गरिदिनु त एउटा उषा, के गरिदिने बिचरा। Football ground. ओ यतिखेर हेरेर त्यो कान्छ यो भोगटे फल्ने कि बल्ल फुल खेल्ने हो? त्यही त भाइ, केही छैन केही छैन। उषालाई चाहिँ एक्सर्साइज गर्नुपर्ने रे। लो त हेरौँ, लु गर त। त्यसरी हो र बस्ने? अ त अगाडि फर्किने नि। ए बा, छाता जान्नु होला न, मेरो नयाँ छाता हो यो।
अनि यो चाहिँ के त, यो चलेको चलेको यति बसिरहने हो र खोइ त चलेको,
अँ यस्तो गर्ने, यस्तो यस्तो गर्ने के
खोइ त चल्दैन,
तन्कान
कहाँ हुन्छ चल्दैन क्या यो।
लाइज म गर्छु। कसो गर्ने हो त नि? सिस्नु होइन, सिस्नु सिस्नु हो नि त यो।
होइन कहाँ यस्तो सिस्नो हुन्छ अनि?
ला भाइ, यो के गर्ने हो? कसरी? यसरी हो, अगाडि हो? खोइ त जाँदैन त अनि, बल नपुगेको हाम्रो।
ए आफू नि उठ्ने रहेछ नि त।
ए ऊ त्यो भाइले अघि गरेको थियो नि त्यस्तै गरेर के।
खोइ त उठेको म
उठ उठ। फुक्क यसको जिन्दगी। अँ गर्न गर, यसलाई गर, यसलाई मैले यसलाई ट्रेनिङ दिनु पर्यो।
नगराउनु न। उयो हात त कस्तो भाँचो लाग्थ्यो हो त।
होइन होइन यस्तो गर। अघि मैले त्यो भाइले जानेर पो मैले
हात भाँचो लाग्थ्यो रहेछ।
ओए उनी नपुग्दो रहेछ त्यस्तो गर्ने। ओए यो त अलिक सजिलो रहेछ उषा, यो चाहिँ
खै मैले गरौँ
अहिले उतै पुग्नु पर्ने होला।
के गरायो त्यस्तो छोड्नु त, म गर्छु एकपल्ट कस्तो हुन्छ।
यसरी होइन गर्ने, गर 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 छिर।
कति रमाइलो।
अलि अगाडि आइज न,
यहाँ त बस्ने कुरो अनि मान्छे चाहिँ डन्डीमा
अनि हामीलाई चाहिँ अगाडि आइज।
यस्तो त मोटो मान्छेहरूलाई ठिक हुन्छ क्या, म दुब्लो दुब्लो काम गरेँ।
त्यो चाहिँ मेरो ढाड निको पार्छ जस्तो छ। वाउ, अगाडि पछाडि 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 अगाडि पछाडि अगाडि। यो कपाल देखेर मलाई यति मन पऱ्यो होइन। उषाले आजको मेरो भ्लगभरि यो कपाल यस्तो नराम्रो देखियो यार। म त कहिले बनाउँदिनँ होला यस्तो कपाल त। अब त पुग्यो। मस्कारा लगाएको, यो मस्काराको यस्तो बिजोग हुन्छ। अनि के लगायो भयो मस्कारा? यो चाहिँ यहाँ आइपुग्यो। लाउने बानी गर्छु भनेर लगाउन थालेको, काम छैन। हामी चाहिँ घुम्दैछौँ दुकुर्ने पानीको यो पार्कमा। अनि जिम पनि गऱ्यौँ एकछिन। उषा र मेरो चाहिँ दररोज जिम भयो।
ओ त्यो काली कुरो कति मोटो चिल्लो है।
म त कुकुर देखेपछि त I hate कुकुर। विवाह दर्ता गर्ने पति पत्नीको दुवै सूचक हुनुपर्छ। दुला दुला नागरिकता प्रमाणपत्र वा राष्ट्रिय यता खुल्ने कागज दुलावा दुलाई यो पढ्नुपर्छ क्या, यो बुझिराख्नुपर्छ नि उषा, त्यस्तो झ्याउ मानेर हुँदैन नि। अनि झ्याउ मानेर हुन्छ त, त्यसलाई पुरै चाहिँ जानिराख्नुपर्छ। भोलि आफूलाई पनि पर्न सक्छ। हामी चाहिँ फर्किन लागेको पार्कमा चाहिँ पुरै एक्सर्साइज गरेर, कसरत गरेर अब चाहिँ हामी खाजा खाएर चाहिँ जानुपर्ने हुन्छ बुङ्गुरको मासु लिएर। सानो बाटो छ, त्यही माथि चाहिँ हामी पैताला ल्याएको त कहाँ जाउँ कहाँ जाउँ, त्यो माथि ढल फुट्यो फेरि आजको दिनमा चाहिँ। उषा गुरुङले चाहिँ फर्स्ट टाइम किमा नुडल्स खाँदैछ। कस्तो टेस्ट भयो भनेको खै भन्न भन्।
जे पनि मिठो लाग्छ त। अनि
साग चाहिँ धेरै राखिदिनु हुन्छ, पहिलाको थियो यसमा चाहिँ साग
बेङ्गुन नयाँ नयाँ होला नि त, अनि कस्तो बनाऊँ भने अझै मिठो बनाऊँ कि सोच्ने हो कि।
मैले चाहिँ बिर्सेँ कि कसम, किनभने हामी त खाएर यसरी नै मुकबाङ गर्थ्यौँ, अन्त भिडियोतिर मात्रै ध्यान हुन्थ्यो कि खाने भन्दा नि साँच्चै। तर बिर्जना र मेरो मुकबाङ भिडियो हेर्नुहोस्, म त भिडियो बनाएर खानेकुरा खायो भने त खानेकुरा के खाएँ के टेस्ट केही थाहा हुँदैन क्या, त्यो भिडियोमै मात्रै हुन्छ ध्यान। हेलो, मेरो भिडियोमा welcome छ।
छे
के जातको कुकुर भन्छ होला यसलाई दाइ? के भन्छ यो कुकुरको नाम? सेम्पोटा? अँ ए हाजी,
ह्याप्पी
हाजी हेलो। कति खान्छ होला यसले त खाना नि? है कस्तो डेन्जर हो, फर्स्ट टाइम देखेको हामीले त, त्यहाँ भिडियो बनाइदियो।
अनुहार कस्तो बडा
लिपस्टिक पनि देखेछ बाई, कस्तो खतरा है।
ह्याप्पी ह्याप्पी भन्दा भन्दा आची भन्छ कि हाम्रो
दकुर्ने पानीको होइन, दकुर्ने पानीको पार्कमा चाहिँ एकछिन एक्सर्साइज गरेर चाहिँ यहाँ एउटा क्याफेमा चाहिँ किमा नुडल्स खाएर अनि हामीले चाहिँ प्याकिङ पनि ल्याएको छ। देखाइदेऊ स प्याकिङ, यो चाहिँ हो हाम्रो प्याकिङ। अनि घरको लागि, अनि आमालाई, दिदीलाई, अनि मेरो छोरीलाई।
दिदीलाई बेबीलाई
छोरीले त कति पो खान्छ होला हो, तर मलाई यो कुकुरहरू देखेपछि यति रिस उठ्छ नि। राम राम, 5 वर्षभित्रमा मलाई 3 चोटि कुकुरले टोकिदियो, तँलाई थाहा आउँछ?
म त राम्रो लाग्छ क्युटी पाइवाला देखाउनु।
3 चोटि, अह 3 चोटि टोकिदियो अनि म त यति हेट गर्छु कुकुरलाई भनेको छु, कुकुर बिरालो भनेपछि।
म त मेरो नुमी यस्तो राम्रो त त्यो ह्याप्पी पनि लाग्ने, ह्याप्पी हो कि आची हो
आची ओइ के अरे के जातको भनेको रे हाम्रो भन नआएको।
खै बिर्स्यो म त, यसबाट आउने होला नि।
अँ भने यस्तो डेन्जर के। अब चाहिँ हामी घर फर्किँदैछौँ, अनि घर फर्केर चाहिँ के अरे उषा हामी त्यो लानुपर्छ नि।
जर्मन चाहिँ पनि अलिकति खाना दिनुपर्छ।
कहाँ पुऱ्याएको हौ, यहाँ कुकुर छ भने कुकुरतिर नलैजानु मलाई।
बुङ्गुरको मासु
बाटोबाट लानुपर्ने हुन्छ।
खाना
चोचेको मासु कहाँबाट लाने हो? चोचेको त फेरि मिठो अलिकति त्यो राम्रो लानुपर्छ, न जस्तो पाए त्यस्तो लग्यो भने त मिठै हुँदैन। चाहिँ पकाउँदैछु बुङ्गुरको मासु हाम्रो आमाको लागि। बासी भएर के हो के भएर भुट्दै भुटे होइन। अनि कुक्छु यता। राम्रो देखेछ आमा उताबाट? आमाले चाहिँ मेरो लागि गाउँबाट ल्याइदिएको रे यहाँनिर। के के छ र यसमा? बेसार मात्रै हो रे सबै?
बेसार मात्रै हो।
बेसार मात्रै कति धेरै त? बेसार पनि मात्रै कति धेरै त? कति माना छ बेसार चाहिँ? बोल्दा पनि बोल्दैन, के साह्रो भाउ बढेको। राम राम, यहाँ मेरो मासु डढिसक्यो। रातो भएर चाहिँ भुटी खाएन, डढेको मात्रै हो कि यो पेटमा। मार न तिम्रो गीत, कति हेर्नुपर्छ है गीत पनि। अनि यता चाहिँ छ बेथेको साग, मैले पकाएको my favourite. हिजो चाहिँ हामीले लुँडेको साग खायौँ, आज चाहिँ बेथेको साग। मेरो नानी चाहिँ घुम्न गएको छ, म चाहिँ यहाँ खाना बनाउँदैछु। अब चाहिँ म खानासाना खाएर चाहिँ जानुपर्ने हुन्छ घरतिर। सो आजको भिडियो चाहिँ मेरो यति नै हुन्छ। भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ please do subscribe my channel. Bye bye.